सम्पान झोला बोक्या ल भनेर अलिअलि के हेर्नु हे सेले ल नाल्सा ओकुमा ढुङ्गा नि त
किलवाले छिटो कुलाले मिनी कुना न माल्या वा जाऊ जे जे बाकटार मुदा ओन्जा गर्दा
यस्तो पानी परिरहेको यस्तो बाजेको भ्यायो कान्छा बाजे। हेलो हाई नमस्ते हजुरलाई सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भीमलाल युट्युब च्यानलमा। अनि हजुर सम्पूर्णजना आराम हुनुहुन्छ होला? म एकदम आराम छु साथीहरू। अनि नयाँ भिडियोको साथमा उपस्थित छु साथीहरू। अनि यतिखेर चाहिँ गाउँघरमा अब मकै सकै गोडेर पनि भ्याउन लागिसक्यो, गोडेको थियो, अब ताली ताली छ नि त। अनि आज चाहिँ हामी चाहिँ फेरि तिजना मिलेर चाहिँ हामी चाहिँ फेरि यता अस्ति चैतमा रोपेको थियो नि, रोपाइँ हो, त्यसको चाहिँ गोड्ने बेला भइसकेको छ क्या। अनि त्यही भएर आज हामी गोड्ने जाँदैछ। म चाहिँ फर्स्ट टाइम हो यो वर्षको चाहिँ गोड्ने चाहिँ फर्स्ट टाइम हो नि त। जाँदैछ, घाम लाग्छ दिउँसो, फेरि बेलुका भए हावाहुरी कुद्नुपर्छ। हेरौँ साथीहरू कस्तो हुन्छ, को को छ थाहा छैन। आज चाहिँ सिधाले कान्छी बोजूहरूको धान गोड्ने हो। यो बोजूहरूको मेला हामी हाम्रो बोजूहरूको आज हामी खेत लगाएको। सम्पान झोला बोक्या ल भन्। बाजेको झोला चाहिँ के छ? ए कुत्रो झोला। खेत
लुङ्गी नकी बढेछ क्या।
बाँदर बच्चा कराएको। आज गोड्ने खेत चाहिँ यति, यहाँदेखि चाहिँ अनि यति साथीहरू, धेरै छैन। अनि यहाँ माथि दुई एउटा कोला, माथि एउटा कोला, दुईवटा कोला, एउटा कोला क्या गोड्ने खेत त्यस्तो छ। त्यो चाहिँ हामी सबैजना भयो भने थाहा हो साथीहरू। अब चिया उम्रिने बेला भइसकेको छ कि चिया उम्रेको कि, तर यो माजाको चिया हो। चिया उम्रेको तर माजाकोट है।
होला
ल जाम जाम। माजाकोट कता उम्रेको नि यो?
अब माघ
हिसाना सुई च्या
इसी जम छ्याक दिमु।
मुन्टो माइजू
डुबो तरर
मुखमा सुर्ती एम बुझे के रहेछ ऊ किरा फान्ता ऊ अगाडि किरा
के पनि हो नि त किरा
मलाई
नजर
आउला। ऊ कान्छी बुझेको फोन आयो। कसको? ए त्यताबाट यति यति भ्यायो। अब त्यतातिर यति गर्न बाँकी साथीहरू। हे बजार जान्छ अलिअलि। गर्मी लास्टै गर्मी।
साह्रै बेस्तेर माल हो बराकको पाँच माल हो झारमा फेरि नि हो इलाज
हे गर्मी साथीहरू। न टुरिस्ट पनि
साह्रै माल हो डी इलाज त्यहाँ खाने फेरि झारमा
त्यहाँ हेर्नु न गुमा, त्यहाँ हेर्नु न झार। अब के पुगेको धमिरा? ए
गाह्रो दिल न गाह्रो दिल फेरि
गारा ट्याटा हुट्काराको निशाना त्यही भयो। खाना खाने बेला भइसकेको छ। अब चाहिँ दिउँसो चाहिँ थपिदिन्छ कि खेत गरेर चाहिँ थाहा भातिन्छ, बेलुका दिनु पर्दैन नि त, त्यही भएर। ओनिमा हे यो त कति मोटा हो योलाई बोरामाथि सुतेर हिमे ठोमी
मासु आधी बारे त
चान्नु पुनाको मासु कन्छ फाँसी गर्नु मामी फाँसी मुहालो से ए फाँसी गाउनु ल नाको मिलाएर हाले किलो हेर्नु हे इसले ल नाल्सा ओकुमा ढुङ्गा नि त
किलो छिटो कुलाले
ए ल राङमी लिर लिर तै
ए बो थमले सिक्यो मिनी कुना न माल्या वा ए जाऊ जे जे बकटार मुरा ओंके करना हो अरे अब ये क्या होला
मा छिटो खेमी त्यो खेमी क्या ए याले माइती मिया ल डेचु के
हँ निगा दिया बडा कुल्या कि
हेले नाङ गोम्जाले माले गोम्जा क्याले डेचु क्या नाकु गोम्जा क्याल क्याले डेचु क्या गोम्जा के गोमिजा के
गमजाके गमजाके नाले
कुरोटा लिएर कुरोटा गोमुनी कुरोटाले गोमुनी
साह्रो साह्रोले
चाँडले मामा झरे मिजा स्यामी माने इसे
काटो कमले काटो निस्ले
मिजा काटो सम्झ
मिलामा हाले मेनमै।
ए ल ल nga किस nga आला माने है ल nga आला है आ ल नुनि ल बुद्ध सिंहको उता लाग्यो लगाइदिनु होला नि।
यी यो पनि कुकुर पनि रहेछ क्या। ए खाता खाइसकेपछि फेरि हामी खाएर भ्याएर अब के गर्ने, ढ्याप्लो गर्ने हो। कालो भएर पानी पर्न साथीहरू कालो भएर आयो। देखाउनु छोड्यो। ए अँध्यारो हुन लाग्यो साथीहरू, पानी पर्न लागेर कालो भयो। आकाश पुरै कालो भएर आयो, पुरै कालो भएर आयो। उतापट्टि पर्ला पानी पर्दैन, पानी पर्न लाग्यो। सबैजना प्लास्टिक ओढेर अब बल्ल समाचार भयो। हजुर ए यहाँ पो धेरै बढिरहेको छ क्या। ए कत्रो भएको हो यो त, यताबाट हावा आएर होला नि। है देखेन साथीहरू यस्तो रे है देखेन
पिलामा
कहाँ छ अझै? पानी परे पनि काम गर्न छोडेको छैन। यस्तो पानी परिरहेको यस्तो। ल है साथी, पानी पर्दा लागेको बेला भए पनि ल भ्यायो, कालोमा चाहिँ गऱ्यो। ल है साथीहरू, पानीसँग गरी गरी भए पनि हामीले भ्यायो, पानीसँग लगेर भ्यायो। जो 5:30 बजी चाहिँ हामीले भ्यायो। यति गरेर जस यतिजना खेताले दुईजना अघि भइसक्यो। यति गर्दा हामी भ्यायो। अब हामी घर जान्छौँ। पानीसँग जुत्दा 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 त्यो माथि गएर हावा पानीसँग जुत्दा जुत्दा त्यो पुरै भ्यायो साथीहरूलाई। अब यति बाँकी थियो, यति भइसक्यो। अब हाम्रो चाहिँ 5:30 बजी भइसक्यो, हामी घर जाने। अब सबै बारी भ्यायो। कान्छा बाजेको भ्यायो। कान्छा बाजे
भ्यायो भ्यायो भ्यायो। भरे त यसो गरी सुत्ने हो।
कसरी सुत्छ रे? अरू बेला कसरी सुत्थ्यो र? कसलाई हो? नाच्दिनु बाजे। कान्छी पूजा त नचाल्नु न। सबै खेतालालाई खुसी। 5:30 भयो। हावासँग ठिक टाइम है क्या।
लङ्खो के छ डल्ला
आउन के के डल्ला लौ आउनु आउन। ए मेरो म
हिँड्न त नि है त दुली हो कताबाट हिँड्ने
ल साथीहरू हामी चाहिँ फर्केको। यहाँ मेरो डल्ला छ, यो के अरे धमिराको डल्ला। अनि यहाँ फुपू छ।
बाटो हेर गयो, बाटो हेरिदिउँ गयो।
अनि यहाँ हामी सबैजना अब हिँडेको। पानी पर्यो, पानी पर्दा पर्दा भए पनि सबै जो 5:30 बजी चाहिँ सबै कामहरू भ्यायो होइन त फुपू?
अँ भ्यायो अर्को पालो।
जे होस् बासी छ, गोड्न आउनु पर्ने भन्ने भएन, मान्छे पनि ट्याक्क मिलाएर ल्याएर बजारले भात पनि खाइयो गरे। अब हाम्रो यताको रिवाज भनौँ न, यताको के छ भने चाहिँ यताको चाहिँ यो खेत गोड्दा चाहिँ जहिले पनि दिउँसो खाना दिन्छ क्या, खाताको साथै खाना दिन्छ, अनि बेलुका दिँदैन। फेरि कस्तो रुल्सहरू यस्तो दुःख गर्दा पनि बेलुका नदिनु भन्न साथीहरू, यहाँको नियमै त्यस्तो बनाएको सबैको बनाएको त्यस्तो हो। ल अब त हामी घर जानु साथीहरू, पानीसँग जुधी जुधी भए पनि हामी चाँडै भ्यायौँ, खुसी लाग्यो। यो चाहिँ हाम्रो पहिलोचोटि गोडाइ थियो मेरो चाहिँ यो वर्षको। अब हामी घर जाउँ साथीहरू, हाम्रो भिडियो यति नै भयो। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much. अब पानी भिजी भिजी घर पुगिन्छ त साथीहरू। प्रतिक्रिया दिन नबिर्सिनु होला के कस्तो भयो आजको हाम्रो धान गोडाइ। धन्यवाद।